मेरो नाम विनोद महतो हो। पेसाले म एउटा सहचालक हुँ। सहचालक भएर काम गर्न थालेको करिब करिब 3-4 वर्ष हुन लाग्यो। त्यति बेला समाजमा सहचालकको कामलाई नराम्रो मानिन्थ्यो। समाजले नराम्रो माने पनि मलाई यो कामप्रति खुबै रुचि थियो। दिनदिनै गाडीमा नयाँ ठाउँ घुम्न पाइने आशाले मैले यो काम गरेको थिएँ। नयाँ नयाँ काम सुरु गरेका बेलामा मैले एउटा ट्रकमा सहचालकको काम गरेको थिएँ। ट्रकको अगाडिपट्टि सिसामा चुराहरू झुन्डाइएको थियो। चुराहरू झुन्डाउनुको कारण मैले थाहा पाएको थिइनँ। केही सानै कुरा होला भनेर मैले ड्राइभर दाइलाई पनि यो कुरा सोधिनँ। कामदारको रजिस्टरमा मेरो नाम राखिँदा लगभग त्यो दिनको साँझ परिरहेको थियो। सोही दिन मैले मेरो पहिलो काम पनि पाएँ। ड्राइभर दाइको सहयोग गर्दै मैले इट्टा सहरबाट थोरै टाढासम्म पुर्याउनु पर्ने थियो। रात पर्न लागेको थियो। ट्रकमा इट्टा लोड गरेर सामान पुर्याउने ठाउँको लागि हामी हिँड्न थाल्यौँ। ट्राफिक जामका कारणले हामीलाई त्यो ठाउँमा पुग्न थोरै ढिला भयो। सकेसम्म छिटो जाने सोचले ड्राइभर दाइले गाडी अलि छिटो भगाउनु भयो। जाँदा जाँदा हामी निकै टाढा पुगिसकेका थियौँ। रात पनि छिप्पिसकेको थियो। ग्राहकलाई फोन गरेर हामीले आज भ्याउँदैनौँ है, भोलि आउँछौँ भनेर कुरा मिलायौँ। ग्राहकले पनि त्यस कुरामा नाइनास्ती गर्नु भएन। एक ठाउँमा पुगेर ड्राइभर दाइले गाडी रोकेर भन्नुभयो, त यहीँ सुत, म होटेल जान्छु। त्यति भन्दै ड्राइभर दाई ट्रकबाट निक्लेर सुत्नका लागि होटेलतिर जानुभयो। म भने मेरो कामको पहिलो दिनमा ट्रकमा सुत्न परेको थियो। मलाई थाहा पनि थिएन ट्रकमा सुत्नु मेरो लागि अभिशाप बन्छ भनेर। मैले ड्राइभर र सहचालकले यस्ता डरलाग्दा घटनाहरू भोगेको धेरै सुनेको थिएँ, तर त्यस रात आफैले पनि भोग्नुपर्दा साह्रै डरको अनुभूति भएको थियो। त्यति बेला मसँग एउटा मोबाइल फोन थियो। मैले गीत सुन्न खुबै मन पराउँथेँ। ट्रकभित्र मैले मोबाइलमा इयरफोन जोडेर गीत सुन्दै बसिरहेको थिएँ। निद्रा पनि लाग्न थोरै गाह्रो परिरहेको थियो। पहिलोचोटि ट्रकमा सुत्दै थिएँ। थोरै अनौठो पनि लागिरहेको थियो। कानमा इयरफोन जोडेर गीतको तालमा मग्न हुँदै थिएँ म। मेरो जिउ ट्रकको अगाडिको सिटमा थियो। खुट्टा भने अगाडिको झ्यालनिर मैले पसारेर राखेको थिएँ। म झकाउन मात्र के लागेको थिएँ, ट्रक हल्लेको जस्तै लाग्न थाल्यो। म झसङ्ग बिउजिएँ। बिउजिएर हेर्दाखेरि ट्रक जस्ताको तस्तै थियो। फेरि म आँखा चिम्म गरेर बस्न थालेँ। एकैछिनमा फेरि ट्रक त्यसरी नै हल्लायो। भूकम्प गएछ भनेर मैले ट्रकबाट बाहिर झरेर हेरेँ, तर भूकम्प गएको रहेनछ। कोही पनि डरले बाहिर निस्केका थिएनन्। मलाई अब थोरै शङ्का हुन थाल्यो, यो के भइरहेको छ? ट्रक किन हल्लिरहेको छ? मलाई थोरै डर पनि लागिरहेको थियो। म हतार हतार गरेर ट्रकभित्र छिरिहालेँ र ढोका लाएर बसेँ। डर लागे पनि मैले आफ्नो मनलाई केही पनि होइन यस्तो कुरा भनेर सान्त्वना दिन थालेँ। डर डरमा बस्दा बस्दै ट्रकको माथिपट्टि कसैले हानेको जस्तै आवाज आयो, जस्तै मानौ कसैले ट्रकमाथि बन्चरोले हानिरहेको छ। आवाज निरन्तर आउन थाल्यो। त्यो आवाज आइरहँदा ट्रक फेरि पनि हल्लन थाल्यो। मैले झ्यालबाट बाहिर पनि हेरेँ, तर कोही पनि थिएन। गाडी माथिबाट कसैले हानिरहेको स्वर अझै पनि आइरहेको थियो। त्यतिकैमा गाडीको पछाडि लोड गरेर राखिएको इट्टाहरू सबै एकाएक खसेको आवाज आउन थाल्यो। म गाडीबाट तल झरेँ, आसपास हेर्न थालेँ। इट्टाहरू पनि जस्ताको तस्तै थिए। एउटा इट्टा पनि तल खसेको थिएन। ट्रकको माथि चढेर हेरेँ, माथिल्लो भाग पनि सकुशल थियो। मलाई एकदमै डर लाग्न थाल्यो। फेरि ट्रकमा छिर्ने आँटै आएन। मनमा नै मैले भगवानको जप गर्न थालेँ। मेरो कामको पहिलो दिन नै मलाई यस्तो हुन्छ जस्तो कहिल्यै लागेको थिएन। म एकदमै डराएँ। म हतार हतार गरेर कुदेर ड्राइभर दाई भएको होटेलमा छिरेँ। ड्राइभर दाईलाई मैले उठाएर भएको कहानी सबै भनेँ। मैले भोगेको घटना सुनेर ड्राइभर दाई एकदमै डराउनु भयो। ड्राइभर दाईले मलाई त्यही होटेलमा सुत भन्नुभयो। भोलि बिहान उठेर ड्राइभर दाईले मलाई त्यो घटना भएको कारण भन्नुभयो। कारण सुनेर मेरो मुटु झन् काम्न थाल्यो। ड्राइभर दाईले त्यो ठाउँमा धेरैचोटि काम गर्नुभएको रहेछ। यस्तो कुराहरू ड्राइभर दाईलाई एकदमै धेरै थाहा रहेछ। यस्ता कुराहरू निरन्तर भोगिरहनुपर्छ भनेर ड्राइभर दाईले अगाडिपट्टि त्यो चुराहरू धागोमा झुन्डाएर राख्नुभएको रहेछ। पहिलेदेखिको परम्परा रहेछ। चुरा यसरी झुन्डाएर राखियो भने नराम्रो छायाबाट हामीलाई यस चुराले बचाउनेछ। सुरु गरौँ अर्को डरलाग्दो कहानी। मेरो नाम पारस शर्मा हो। आज मैले तपाईँहरूलाई भन्न गइरहेको घटना मेरै घरमा घटेको हो। म करिब 5 वर्षको हुँदा त्यस घरमा सरेको थिएँ।
बुवाले हामी दाजुभाइले धेरै चकचक गर्छौँ भनेर तर्साउनका लागि मात्रै भए नि यो घरमा भूत छ भन्ने गर्नुहुन्थ्यो। तर त्यो तर्साउन दिनका लागि मात्र रहेनछ। त्यस घरमा साँच्चीकै केही न केही त पक्कै रहेछ। पहिलो घटना म 7 वर्षको हुँदा भएको थियो। म घरमा एक्लै थिएँ। मेरो बुवा, मम्मी र एउटा दाई बाहिर गएका थिए। मेरो अर्को दाई भने खाजा किन्न गएको थियो। म भुइँतल्लाको एउटा कोठामा बसेर खेलौनाहरूसँग खेल्दै थिएँ। एक्कासी माथिल्लो तलाको एउटा कोठाबाट गद्र्याम्म गरेको एउटा ठुलो स्वर आयो। मैले झसङ्ग भएर भर्याङमा कुदेर चिहाएर हेरेँ, तर केही पनि देखिनँ। बिरालोहरूले गर्दा होला भनेर केही कुराको मतलब नगरी म फेरि खेलौनाहरूसँग खेल्न थालेँ। करिब 5 मिनटपछि मेरो दाई खाजा लिएर आयो। त्यही आवाज आएको कोठाबाट दाईले मलाई केही सामान लिन पठायो। म सामान लिन गएँ। त्यो कोठामा छिरेर हेर्दा म दङ्ग परेँ। झ्याल ढोका सबै बन्द भएको कोठाको सामानहरू सबै छरपष्ट छरिएका थिए। बिरालो त के, एउटा मुसा पनि थिएन कोठामा। म डराउँदै सामान लिएर तल भागेँ। यो कुरा मैले कसैलाई पनि भनिनँ। त्यसपछि केही वर्ष यस्तो घटना रोकियो। त्यसको करिब 7 वर्षपछि म 14 वर्षको हुँदा त्यस्तो घटना फेरि दोहोरिन थाल्यो। एक रात म निदाउनको लागि कोसिस गर्दै थिएँ, तर निन्द्रै लागिरहेको थिएन। त्यति बेला हाम्रो घरको नवीकरण गरिरहेका थियौँ हामीले। मेरो कोठा हलको छेउमा थियो, तर ढोका हाल्न अझै बाँकी थियो। कोल्टे फर्केर हेर्दाखेरि मेरो बिरालो हलबाट मेरो खाटमा आएको देखेँ। बिरालोलाई मुसार्न मैले हात अघि बढाएको के थिएँ, केही पनि महसुस भएन। बिरालो नै थिएन त्यहाँ। मेरो नजर फेरि हलमा पुग्यो। मैले एउटा केटी जस्तो छवि देखेँ, अँध्यारोमा एक्लै उभिएको। मलाई डर लाग्न थाल्यो। मैले नजर फेरेँ, अर्कै ठाउँमा हेरेँ। त्यो केटी त्यहाँबाट जान्छ कि जाँदिन भनेर मैले मेरो नजर फेरेँ, अर्कै ठाउँमा हेर्न थालेँ। 5 मिनट बितिसकेको थियो। अझै पनि त्यो केटी त्यहीँ भएको जस्तै आभास भइरहेको थियो मलाई। मैले आँट गरेर हलमा फेरि हेरेँ। त्यहाँ अब कोही पनि थिएन। मैले लामो सास फेरेँ, तर मेरो आँखा एक्कासी दराजको माथि गयो। त्यहाँ त्यही केटी बसिरहेकी थिए। मलाई त्यही दराजमाथिको सुटकेसहरू बीचबाट चिहाउँदै बसिरहेकी थिए। मैले फेरि डरले आँखा बन्द गरेँ। त्यतातिर मैले वास्ता पनि गरिनँ। मेरो भ्रम होला भनेर म घोप्टो परेर आँखा पुरै चिम्म गरेर सिरक ओढेर सुत्न थालेँ। म निदाएछु। कति बेला निदाएँ पनि थाहा नै भएन। त्यस घटना भएको करिब 2 वर्षपछि फेरि पनि त्यस्तै घटना हुन थाल्यो। रातको समयमा होमवर्क गरिरहेको थिएँ मैले। झल्यास्स मेरो नजर दाइको कोठामा पर्यो। त्यहाँबाट एउटा केटी निस्किएको देखेँ। मैले एउटा कुरा झसङ्ग भएर याद गरेँ। त्यो त्यही केटी थिए जुन मैले करिब 2 वर्ष अगाडि म सुत्ने बेलामा देखेको थिएँ। त्यो केटीलाई मैले निहालेर हेर्न खोजेँ। अलि धमिलो धमिलो देखिरहेकी थिए। उसको शारीरिक बनावट स्पष्ट थिएन। उसको काँधसम्म आउने कालो कपाल थियो। उसले सेतो कपडा लगाएकी थिए। कपडा भने उसको घुँडासम्म मात्र थियो। म उठेर उतिर लम्कन थालेँ। ऊ एक्कासी कहाँ गायब भई पत्तो नै पाइनँ। आँखा मैले झिमिक्क गरेर खोल्न नपाउँदै ऊ त्यहाँबाट विलिन भइसकेकी थिए। मैले भोगेको त यति मात्रै हो, तर मेरा परिवारका अरू सदस्यहरूले छायाहरू देखेको निरन्तर रूपमा भनिरहन्थे। मेरो जेठो दाइले पनि उसको कोठामा एउटा केटी देखेको भन्थ्यो। मेरी आमालाई पनि यस्तै अनौठो कुराहरूको आभास भइरहने रहेछ। यदि तपाईँहरूले पनि यस्तै घटना भोग्नु भएको छ या सुन्नुभएको छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हामीले हाम्रो च्यानल मार्फत तपाईँहरूको कहानीलाई प्रकाशित गर्नेछौँ। हाम्रो फेसबुक पेजको लिङ्क र इमेल एड्रेस तल डिस्क्रिप्सनमा राखिएको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्ना साथीहरूमाझ हाम्रा भिडियोहरूलाई सेयर गरेर मज्जा लिनुहोस्।